यो दुई थोपा आँसु, यो दुई थोपा आँसु मैले मेरै लागि साँचेको। एकदम हतार हतारमा निर्णय गरेर अब जे त होला भनेर पठाइहालेँ। पठाएपछि पनि अलि लङ टर्मसम्म चाहिँ रेस्पोन्स आएन, त्यसपछि चाहिँ सेलेक्ट भएन छु जस्तो लाग्यो होइन।
हजुर।
क्ल्याप गरेको सुनेँ कि मैले होइन, अनि क्ल्याप गरेपछि त फर्किनु भएछ जस्तो लाग्यो, तर मैले आँखा खोलिनँ, को फर्किनु भयो मलाई थाहा भएन।
हजुर।
जजहरूबाट म अलिक कुराहरू सिक्न चाहन्थेँ र अलिक बढी आफू एक्सपोज हुन चाहन्थेँ। अलि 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 भए पनि माया देऊ मलाई। अब केही सानोतिनो मिस्टेक भयो, सानोतिनो भन्दा पनि मेरो लागि त यो एकदमै ठुलो मिस्टेक हो।
हजुर।
यस्तो एउटा गीतलाई चाहिँ मैले राम्रोसँग निभाउन सकिनँ। कोच दिप होइन, कोच राजु लामा अनि कोच प्रमोद, कोच आस, डिसिजन गरि नसक्दै लाइक हुन्छ नि अडिसनको लागि चाहिँ समय सकिसकेछ।
निर्मलाजी, यहाँलाई स्वागत छ हाम्रो मिडियामा।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, म एकदमै ठिक छु।
अनि अहिले भर्खरै भोइसमा पार्टिसिपेट भएर नकआउट राउन्डमा समय यात्रा भयो हजुरको, कस्तो अनुभव रह्यो हल्का सुनाइदिनु।
द भोइसको जर्नी चाहिँ एकदमै राम्रो भयो, एकदमै मेमोरेबल भयो, अब समग्रमा एकदमै राम्रो भयो।
जस्तो तपाईँले सुरुमा गीत गाउँदाखेरि होइन, मर्ने कसैलाई गीत गाउनुभयो, कसरी चाहिँ यो गीत चुज गर्नुभयो?
हजुर,
अरू पनि गीतहरू धेरै थिए।
अब यो गीत चाहिँ पर्सनल्ली मैले चुज गरेको होइन, अब यो चाहिँ मलाई त्यहीँबाट दिनुभयो।
हजुर।
यो गीत चाहिँ अब उहाँहरूले चाहिँ त्यो पृष्ठभूमिसँग चाहिँ सिङ्क्रोनाइजेसन गर्नुभएको जस्तो लाग्यो मलाई होइन।
हजुर।
त्यसरी नै गाएँ। अब गीत यसो बुझ्दाखेरि अब गीत राम्रै राम्रो गीत थियो, मेलोडी पनि एकदमै राम्रो थियो, अनि राम्रै छ नि भनेर पछि गाएँ यो गीत।
हजुर।
यस्तो भएको, मेरो पर्सनल चुज चाहिँ होइन।
जस्तो तपाईँ स्टेजमा गएर गाइसकेपछि होइन, जस्तो जजहरूका अगाडि यस्तो मासमा होइन गाउँदाखेरि कस्तो अनुभव हुँदो रहेछ?
हजुर, एकदमै त्यतिखेर चाहिँ प्रेसर बढी हुन्छ कि होइन, अब जज फर्किने हो कि नफर्किने हो सबैभन्दा मेन चाहिँ त्यहाँ हुन्छ।
हजुर।
मेरो लागि चाहिँ एउटा एकदमै ठुलो च्यालेन्ज थियो द भोइसमा जानु चाहिँ, तर सबै खालको च्यालेन्जलाई मैले एक्सेप्ट गरेर रिजल्ट जस्तोसुकै भए पनि म फाइन हुन्छु भनेर म गएको थिएँ। र मेरो लागि चाहिँ मेन कुरो चाहिँ अब जज फर्किनुहुन्छ कि फर्किनुहुन्न भन्ने चाहिँ ठुलो प्रेसर थियो मलाई।
हजुर।
अनि अब प्रेसर पनि थियो, माहौल पनि त्यस्तै भयो, गीत पनि त्यस्तै भएको कारणले थोरै चाहिँ म अलिकति ऊ भएँ।
जस्तो सुरुमा चाहिँ दिप सर, दिप कोच दिप चाहिँ तपाईँ फर्किनु भएको थियो होइन, त्यो सुरुमा फर्किँदा चाहिँ कस्तो भयो?
हजुर,
भित्र चाहिँ झन् आँट आए जस्तो भयो कि भएन?
होइन, मलाई को फर्किनु भयो अगाडि त्यो चाहिँ थाहा भएन कि, म त एकदमै आँखा चिम्लेर अब त्यो अब जज फर्किनुहुन्छ कि फर्किनुहुन्न भन्ने नै मेन भयो कि होइन।
यो गीत एकदम। हजुर।
अनि आँखा चिम्लेर गाइरहेको थिएँ लास्टसम्म नि। अब जज नफर्किनु भइसकेपछि ला अब जज नफर्किने रहेछ, गीत सकिनै लागेको थियो, अब गीत सकिसक्यो भन्ने पनि भयो। लास्टमा गीत सकिनै लाग्दाखेरि चाहिँ क्ल्याप गरेको सुनेँ कि मैले होइन।
हजुर।
अनि क्ल्याप गरेपछि त फर्किनु भएछ जस्तो लाग्यो, तर मैले आँखा खोलिनँ, को फर्किनु भयो मलाई थाहा भएन।
हजुर।
त्यसपछि चाहिँ फेरि क्ल्याप बज्यो, अनि क्ल्याप बजेपछि चाहिँ अनि तिनजना फर्किनु भएछ गीत सकेर हेर्दाखेरि।
हजुर।
पछि मात्रै थाहा पाएँ मैले, फर्स्टमा दिप सर घुम्नु भएको अरे, त्यसपछि राजु दाई होइन, त्यसपछि प्रमोद सर, प्रमोद दाई, कोच प्रमोद, उहाँहरू घुम्नु भएको रहेछ।
प्रमोद सर। तिनैजना मध्ये दिपलाई रोज्नुभयो, अरू दुईजनालाई चाहिँ किन?
होइन, दिप सर टर्न हुनुहुन्छ भने मैले त्यो एक्सपेक्टेसन मैले गरेको थिइनँ कि, किनभने उहाँ भनेको एउटा लेजेन्ड्री होइन इन्डस्ट्रीको, नेपाली म्युजिक इन्डस्ट्रीको एउटा लेजेन्ड्री, उहाँसँग चाहिँ अब एउटा उहाँले सिद्धिमिति उहाँ टर्न पनि हुनुहुन्न होइन।
हुन्छ नि। म्युजिक इन्डस्ट्री हुँदै हुनुहुन्न एकदम।
मैले होप पनि गरेको थिइनँ कि दिप सर टर्न हुनुहुन्छ भनेर। दिप सर टर्न हुनुभएछ। त्यसपछि चाहिँ अन the spot म दिप सरकोमा जाने मैले डिसिजन गरेँ।
जस्तो यहाँभन्दा पहिला पनि सोहरू भएको थियो, भोइस पनि भएको थियो, त्यतिखेर चाहिँ जानु भएन?
हजुर, होइन, त्यतिखेर के गरौँ यसपालि पनि के गरौँ के गरौँ भएर लास्ट हुन्छ नि एक दिन बाँकी हुँदाखेरि मैले गीत पठाएको थिएँ।
हजुर।
र पोहोर पनि के गरौँ गरौँ अब जाउँ कि नजाउँ त्यो हुन्छ नि डिसिजन गरि नसक्दै लाइक हुन्छ नि अडिसनको लागि चाहिँ समय सकिसकेछ। अनि यसपालि चाहिँ एकदम हतार हतारमा निर्णय गरेर अब जे त होला भनेर पठाइहालेँ। पठाएपछि पनि अलि लङ टर्मसम्म चाहिँ रेस्पोन्स आएन, त्यसपछि चाहिँ सेलेक्ट भएन छु जस्तो लाग्यो होइन।
हजुर।
अनि पछि एक दिन उहाँहरूले कल गर्नुभयो उहाँहरूले।
ए, चुज गर्नु। कुन गीत गाउनु भएको थियो सुन्नु चाहनुहुन्छ?
मैले श्रेया सोताङजीको मेरो दिनमा तिमी भन्ने गीत पठाएको थिएँ।
हजुर।
थोरै गुनगुनाइदिनुहोस् न।
यो गीत?
हजुर।
यस्तो हुन्छ।
ओके।
मेरो दिनमा तिमी, मेरो रातमा तिमी, तिमी नै तिमी छौ मेरो ढुकढुकीमा, तिमी नै तिमी छौ ममा, तिमी नै तिमी छौ मेरो जिन्दगीमा, तिमी नै तिमी छौ ममा। अलि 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 भए पनि माया देऊ मलाई, अलि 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 भए पनि माया देऊ मलाई। यो दुई थोपा आँसु, यो दुई थोपा आँसु मैले मेरै लागि साँचेको, यो दुई थोपा आँसु मैले मेरै लागि साँचेको। भोलि रुनलाई कसैको म आँसु होला कि नहोला, यो दुई थोपा आँसु मैले मेरै लागि साँचेको। यो गीत गाएको थिएँ।
हजुर।
शब्द अलिकति केही घटी बढी भएको जस्तो भयो।
होइन, अति नै मिठो गाउनुभएको छ।
हजुर
जस्तो हुन्छ नि साङ्गीतिक क्षेत्रमा लागेर चाहिँ होइन, जुन भन्छन् मान्छेले ज्यान पाल्न जीविका चलाउन गाह्रो हुन्छ भन्छन्, के लाग्छ तपाईँलाई चाहिँ साङ्गीतिकले तपाईँको उचाइ चाहिँ अहिलेसम्म जुन यात्रा गरिरहनु भएको छ कस्तो प्रभाव पारिरहेको छ?
हजुर। अब सङ्गीतले अब एउटा लग्जरियस लाइफ नदिन सक्छ होइन, मेरो एक्सपिरियन्स चाहिँ।
हजुर।
अनि ठिकठाकै छ अहिलेसम्म चलिराखेको छ, सङ्गीतको थ्रु नै मैले आफूलाई मेन्टेन गरिरहेको छु अहिलेसम्म चाहिँ।
हजुर।
द भोइसमा जानु अगाडि पनि म आफ्नो सेक्टरमा राम्रै थिएँ, मैले राम्रै गरिरहेको थिएँ र अलिक बढी एक्सपिरियन्स गेन गर्नको लागि र आफूले बढी चाहिँ अलिक इम्प्रोभाइज गर्नको लागि के चाहिँ कुरा चाहिँ मैले इम्प्रोभाइजेसन गर्न सकिन्छ होइन, जजहरूबाट म अलिक कुराहरू सिक्न चाहन्थेँ र अलिक बढी आफू एक्सपोज हुन चाहन्थेँ, त्यसको लागि चाहिँ मैले द भोइसको प्लेटफर्मलाई रोजेँ।
जस्तो जुन यहाँभन्दा पहिला पनि तपाईँले गीतहरू धेरै निकालिसक्नु भएको छ, जस्तो कस्तो प्रकारको गीत चाहिँ मलाई सुट हुन्छ र यस्तो प्रकारको चाहिँ गीत गाउँदा मलाई चाहिँ अघि बढ्न चाहिँ मद्दत पुग्छ जस्तो लाग्छ हजुरलाई?
हजुर। अब साथीहरूले भनेअनुसार सजेस्ट हुन्छ नि, आफूभन्दा अलिक सिनियर दाजुहरू दिदीहरूले अनि आफूभन्दा आफ्नो साथी सर्कलहरूले गर्नु भन्नुहुँदाखेरि चाहिँ अब मेलोडियस सङहरू होइन, अनि सफ्ट पपहरू अलिक हुन्छ नि, आरएनबी टाइप्सको सङहरूमा चाहिँ अलिक स्विट हुन्छ भन्नुहुन्छ र कोसिस चाहिँ मैले आफूलाई चाहिँ हरेक खालको जनरमा चाहिँ कोसिस चाहिँ गर्छु। त्यहाँबाट नेगेटिभ रेस्पोन्स चाहिँ मैले पाएको छैन। अब यो अलिक त्यो हुन्छ नि मेटल रक्सहरू चाहिँ म गाउन सक्दिनँ, तर मलाई एकदम मनपर्छ होइन।
हजुर।
अब त्यो बाहेक चाहिँ अरू सबै मैले कोसिस गरेको छु।
जस्तो कस्तो प्रकारको गीतहरू चाहिँ सुन्न रुचाउनुहुन्छ विशेष गरेर तपाईँले गुनगुनाउन
विशेष गरी चाहिँ मैले मेलोडियस सङहरू नै सुन्छु, मेलोडियस सङहरू होइन, अझ बेसी पुरानो गीतहरू, त्यो गीतहरू चाहिँ मलाई एकदम मनपर्छ र सुन्छु।
सुन्नुहुन्छ? हजुर। नेपाली गीतहरू हिन्दी गीतहरू कतिको सुन्नुहुन्छ?
हजुर, नेपाली गीतै सुन्ने हो हामीले होइन, त्यसबाहेक तामाङ गीत सुन्छु, त्यसबाहेक हिन्दी गीत सुन्छु।
हजुर। हजुर। हिन्दी गीत पनि सुन्नुहुन्छ।
हजुर।
जस्तो नेपाली गीतहरूमा जुन लिजेन्डरी गायकहरू हुनुहुन्छ, विशेष तपाईँले रोज्नुपर्दा सुन्नुपर्दा चाहिँ कसको गीत धेरै सुन्नुहुन्छ?
अब पुरानो गीतहरू सबैको एकदमै राम्रो छ कि एउटा समयको गीतहरू, नेपाली गीतहरू होइन, एक से एक सबैजनाको एकदमै राम्रो लाग्छ, म सुन्छु सबै गीत।
हजुर।
र त्यतिखेरको चाहिँ विशेष गरी गोपाल योन्जन सर होइन,
हजुर। अनि नारायण गोपाल सर, अरुणा लामा म्याम होइन, अनि हाम्रो तारादेवी, त्यतिखेरको सबैजना मलाई एकदमै राम्रो लाग्छ। गीतहरूको भाव होइन,
मेलोडीहरू एकदमै राम्रो लाग्छ, म सबै सुन्छु।
जस्तो भोइसमा तपाईँको जुन नकआउट राउन्ड छ त्यसमा चाहिँ दुई थोपा आँसु गाउनुभएको थियो होइन?
हजुर हजुर।
अनि जस्तो त्यो गीत जुन सुरुमा तपाईँलाई त्यो गीत दिप सरले दिँदा मैले निभाउन कतिको सक्छु सक्दिनँ, यो गीत मलाई चाहिँ होइन कि जस्तो लाग्यो कि लागेन?
होइन, अब यो गीत मेलोडी वाइज पनि असाध्यै राम्रो, शब्द पनि एकदमै राम्रो थियो। अब यो गीत मेरो भागमा परिहाल्यो।
हजुर।
अब मैले सरलाई भने, सर अब दुखी मान्छेलाई सर फेरि पनि दुखी गीतै भनेर मैले भनेँ क्या होइन।
हजुर।
उहाँले चाहिँ हो नि मैया, दुखी मान्छेलाई दुखी नै गीत भनेर यसो रेस्पोन्स गर्नुभयो।
हजुर।
रमाइलो थियो, अब गीत राम्रो थियो, अब असाध्यै राम्रो, मैले राम्रोसँग निभाउन सकेको भए गीत त असाध्यै राम्रो थियो।
हजुर।
तर अनफर्चुनेटली होइन, अब केही सानोतिनो मिस्टेक भयो। सानोतिनो भन्दा पनि मेरो लागि त यो एकदमै ठुलो मिस्टेक हो, यस्तो एउटा गीतलाई चाहिँ मैले राम्रोसँग निभाउन सकिनँ।
हजुर।
अब त्यही हो, केही मिलेन।
जस्तो भोइसको भित्रको इन्टरनल कुराहरू हुन्छ नि, भित्री कुराहरू जुन हामीले बाहिर बसेकालाई त्यति थाहा हुँदैन, त्यो चाहिँ कस्तो रहेछ, सिकाउँदाखेरि कसरी सिकाउनु हुने रहेछ होइन, जुन एउटा चाहिँ नियम दायरा चाहिँ के रहेछ जस्तो लाग्छ?
हजुर। हजुर। होइन, मलाई चाहिँ कस्तो लाग्यो भने मैले भने द भोइसको जर्नी चाहिँ एकदमै राम्रो भयो होइन, मेमोरेबल भयो, फ्रुटफुलै भयो भनौँ न।
हजुर।
म आउट भए पनि नकआउटबाट एक्सपिरियन्सहरू भयो, इन्टरनल चाहिँ के हुँदो रहेछ त भन्ने कुरा चाहिँ मैले जान्ने पाएँ पर्सनल्ली होइन, त्यो पनि राम्रो पक्ष हो।
हजुर।
राम्रोसँग सिकाउनु भयो। अब दिप सरको छत्र छायामा एउटा हुन्छ नि, उहाँ चाहिँ अब उहाँसँग त पचासौँ वर्षको अनुभव छ, त्यो कुरा पनि हामीले सिक्नु थियो उहाँबाट, थोरै भए पनि।
हजुर।
उहाँले पनि राम्रोसँग एकदमै एउटा गुड प्यारेन्ट्स हुन्छ नि, आफ्नो बच्चाहरूलाई चाहिँ एकदमै राम्रोसँग केयरिङ गर्ने त्यस्तो टाइपको हुनुहुन्थ्यो सर। हाम्रो लागि चाहिँ एउटा बुवा जस्तै हुनुहुन्थ्यो। बुवाले आफ्नो परिवारमा बच्चाहरूलाई कसरी चाहिँ होइन टेक केयर गर्नुहुन्छ त्यसरी नै गर्नुभयो, एकदमै राम्रो भयो।
हजुर। जस्तो 3वटा चरणमा त तपाईँ पुगिसक्नु भएको छ होइन, जस्तो आफूले आफूलाई चाहिँ निहाल्दा र कोचहरूले दिएको सजेसनले निहाल्दा आफूले चाहिँ के चाहिँ इम्प्रोभाइजेसन गर्नुपर्ने रहेछ जस्तो लाग्यो गीत गाउँदा?
हजुर। अब मैले धेरै कुरा इम्प्रोभाइजेसन गर्नुपर्छ होइन, किनभने अझै अब लर्निङ प्रोसेसमै छु।
हजुर।
त्यहाँ गएर पनि मैले एकदमै राम्रो अझ एकदम अझ डेडिकेट भएर लाग्नुपर्ने रहेछ म्युजिकमा, अझ एकदम हार्डवर्क गर्नुपर्ने रहेछ।
हजुर। हजुर।
रहरले मात्रै गर्ने विषय होइन म्युजिक भनेको भन्ने कुरा सिकेँ। त्यसो त म हार्डवर्किङ हो, मैले अब रहरले मात्रै म्युजिक लिएको होइन। इभन अब अहिले पनि म हिजो पनि म म्युजिकमै थिएँ र भोलि पनि म म्युजिकमै हुन्छु। र मैले आफ्नो तर्फबाट सकेकोसम्म दुख हुन्छ नि, एउटा मेहनत त गरिराखेको छु, तर त्यतिले मात्रै नपुग्दो रहेछ, अझै बेसी चाहिँ अब आफू लाग्नुपर्ने रहेछ भन्ने फिल भयो।
जस्तो पारिवारिक कुरा चाहिँ तपाईँको जुन फ्यामिलीबाट कतिको सपोर्ट छ, के छ?
हजुर, फ्यामिलीबाट एकदमै राम्रो सपोर्ट छ मलाई होइन। अब गीत नगा, अब यताउता हुन्छ नि यस्तो उस्तो गर्नुपर्ने, त्यस्तो चाहिँ अहिलेसम्म गर्नुभएको छैन।
हजुर।
र विशेष गरी चाहिँ अब द भोइसमा जानु अगाडि नै मैले दुईवटा एल्बम गरिसकेँ है।
हजुर, हजुर।
अनि अब त्यसको लागि चाहिँ मेरो दिदीले एकदमै धेरै ठुलो सपोर्ट गर्नुभयो। पारिवारिक एकदमै राम्रो छ।
यहाँभन्दा पहिला पनि गीत गाइसक्नु भएको छ, रिलिज गरिसक्नु भएको छ।
हजुर।
जस्तो एउटा स्टेज बाहिर आफूले पर्फर्म गर्दा दर्शकहरूसँग होइन, र जुन भोइसको स्टेजमा चाहिँ तपाईँले पर्फर्म गर्नुभयो, दुई बिचमा के चाहिँ भिन्नता पाउनुभयो?
यो त एकदमै ड्रास्टिकल्ली चेन्ज प्लेटफर्म हो होइन।
हजुर।
अब भोइसमा चाहिँ हाम्रो लागि परीक्षा लिइराख्नु भएको हुन्छ, यता अडियन्समा चाहिँ अब प्रोग्रामको लागि कन्सर्टहरूमा चाहिँ मान्छे जसलाई इन्टरटेनमेन्ट हुन्छ नि त्यसको लागि मात्रै आउनुभएको हुन्छ। त्यस्तोमा चाहिँ हामी एकदमै खुलेर पर्फर्मेन्स गर्न सक्छौँ। अनि अब रियालिटी सोजहरूमा चाहिँ मेरो पर्सनल फिलिङ्स है, यो चाहिँ एक्सपिरियन्स, अलिकति खुम्चिएर अलिकति बाँधेर के होला के होला प्रेसर हुन्छ नि, त्यस्तो फिल भयो त्यहाँ चाहिँ।
हजुर। डर पनि हुन्छ होइन एक किसिमको।
डर त अभियसली हुन्छ।
जस्तो के अरे हजुरले चाहिँ कहिलेदेखि चाहिँ यो साङ्गीतिक क्षेत्रमा लाग्छु जस्तो लाग्नुभयो होइन, त्यसपछि यो सङ्गीतलाई चाहिँ कसरी निहाल्नुहुन्छ तपाईँले, चाहिँ के रूपमा ठान्नुहुन्छ, सङ्गीत चाहिँ के रहेछ जस्तो लाग्यो?
अब सङ्गीत यही हो भनेर त मैले कसरी भन्ने होइन। अब मान्छेको फरक फरक मान्छेको फरक फरक अब विचार हुन्छ। सङ्गीत अब एउटै विषयलाई चाहिँ उहाँहरूले आफ्नो तरिकाले व्याख्या गर्नुहुन्छ होइन। मेरो लागि चाहिँ सङ्गीत यो हो भनेर भन्नुहुन्छ। त्यस्तै अब सङ्गीत भनेको चाहिँ मान्छेको जीवनमा नभई नहुने एउटा विषय हो जस्तो लाग्छ मलाई सङ्गीत।
हजुर।
जता जुन ठाउँमा पनि सङ्गीतको असाध्यै महत्त्व छ होइन।
हजुर।
अब हाम्रो जीवनमा पनि सङ्गीत भनेको चाहिँ जीवनको एउटा के भन्छ अब त्यसलाई मैले भन्नै आएन, जीवनको एउटा पाटो हो जस्तो लाग्छ।
पार्ट हुनु। ओके, जस्तो तपाईँले बाहिर आइसकेपछि पनि त्यो हेर्नु भएको होला भोइसको होइन, जस्तो को हुन्छ जस्तो लाग्छ अहिलेको भोइस अफ नेपाल सिजन 2 को विनर?
हजुर। अब यही हुन्छ भनेर त मैले कसरी भन्ने होइन। भोटिङमा गइसकेपछि त्यो चाहिँ अब जनताले निर्णय गर्ने कुरा हो, अडियन्सले निर्णय गर्ने कुरा हो। मेरो
विशेष गरेर तपाईँलाई मनपर्ने चाहिँ?
लागि चाहिँ सबै डिजर्भिङ हुनुहुन्छ, जतिजना पनि लाइभ राउन्डमा जानुभएको छ नि सबैजना एकदमै डिजर्भिङ हुनुहुन्छ।
हजुर।
जो भए पनि भोइसको एउटा राम्रो के भन्छ पार्टिसिपेन्ट नै हुनेछ जस्तो लाग्छ।
हजुर। तपाईँलाई चाहिँ जस्तो गीत सुन्दाखेरि, जुन ब्लाइन्ड अडिसनमा गीत सुन्दाखेरि अरूको पनि गीत सुन्नुभयो होला होइन, विशेष गरेर कसको गीत चाहिँ मन पर्यो तपाईँलाई पार्टिसिपेटहरू?
हजुर। विशेष गरी चाहिँ मलाई अब आरिफ रफको मलाई एकदमै मन पर्यो होइन।
हजुर।
आरिफ रफको, विकास लिम्बूको गाउँदाखेरि त म त्यहीँ थिएँ, एकदमै त्यो हुन्छ नि, एकदमै राम्रो भएको थियो।
हजुर। हजुर।
अब एउटा पर्टिकुलर एकजना मान्छे मात्रै मैले भन्न सक्दिनँ, सबैजना एकदमै डिजर्भिङ हुनुहुन्छ, वेल ट्रेन्ड सिङ्गर हुनुहुन्छ।
हजुर। हजुर।
विशेष गरी चाहिँ अब आरिफको भोकलमा पनि सुट भयो त्यो गीत, राम्रो भयो।
जस्तो अब चाहिँ हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, तपाईँले चाहिँ यहाँभन्दा पहिला निकालेको कुनै एउटा एल्बमको गीत सुनाउनु,
हजुर। ए हजुर, कस्तो खालको गीत सुनाउँ होला है?
जुनसुकै हजुरले गाएको जुनसुकै गीत सुनाउँदा हुन्छ, हजुरलाई मनपर्ने।
मेरो एल्बममा अब फेरि मैले यो गीत गाउँदाखेरि मलाई यो गीत यस्तै प्रकारको अलिक वेटी शब्द अलि मेलोडी पनि त्यस्तै खालको गीतहरू मनपर्छ।
हजुर।
अब अडियन्सले निर्मलाले खालि एउटै प्रकारको मात्रै गीत गायो भन्ने पनि कमेन्ट्स आइसक्यो होइन, अब ब्लाइन्डदेखि नकआउटसम्म पुग्दाखेरि।
हजुर। हजुर।
र अहिले गाउँदाखेरि पनि म एउटा गीत गाउन चाहन्छु, त्यो बाहेक तपाईँले इन्टरटेनको लागि होइन अलिक फास्ट बिटको गीतहरू पनि सुन्न सक्नुहुन्छ युट्युबमा गएर। त्यसको लागि चाहिँ तपाईँले निर्मला घिसिङ सर्च गर्नुहोस्, त्यहाँ चाहिँ मेरो भएभरको गीतहरू आउँछ। अहिले चाहिँ म एउटा गीत गाउन चाहन्छु, यो चाहिँ म एउटा गीत गाउँछु है त।
हस्।
कसले बनायो दाजै उडी जाने बस, कसले बनायो दाजै उडी जाने बस, हाम्रो देशै उडायो, हाम्रो साखै उडायो, हाम्रो देशै उडायो, हाम्रो साखै उडायो, हरार उडेर नजाउन है, हरार उडेर नजाउन है, नबनाई कहाँ हुन्छ आफ्नै देशलाई, हो नबनाई कहाँ हुन्छ आफ्नै देशलाई, कसले बनायो दाजै उडी जाने बस। Thank you so much.
आहा, साह्रै मिठो।
हजुर।
तपाईँको चाहिँ जुन यात्रा छ, साङ्गीतिक यात्रा अगाडि बढोस्, अझै उचाइ दियोस् होइन, हामी तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना। अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँले तपाईँका फ्यानहरूलाई, तपाईँका दर्शकहरूलाई, the voice of Nepal season 2 का पार्टिसिपेटहरूलाई, सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल मलाई यहाँ बोलाएर होइन आफ्नो थोरै कुराहरू राख्ने अवसर दिनुभएकोमा मेरो सो टिभीलाई एकदमै धेरै thank you so much भन्न चाहन्छु। तृष्णा केसीज्यू र कृष्ण पाण्डेज्यूलाई एकदमै धेरै thank you so much भन्न चाहन्छु। र मलाई असाध्यै माया गर्नुभयो छोटो जर्नीमा होइन, यो the voice पछि चाहिँ मलाई अझ बढी एक्सपोज हुन पाएँ, यो अवधिमा अझ बेसी माया गर्ने अडियन्स पाएँ मैले, त्यसको लागि पनि एकदमै धेरै thank you so much भन्न चाहन्छु। The voice टिमप्रति पनि म एकदमै आभारी छु। र अब मेरो अडियन्सले जुन अपेक्षा गर्नुभएको थियो, जुन एउटा होप राख्नुभएको थियो म प्रति, निर्मला चाहिँ भोटिङ राउन्डसम्म पुग्छ, लाइभ राउन्डसम्म पुग्छ भन्ने, पुग्नुपर्छ भन्ने एउटा आशा थियो। त्यो आशालाई चाहिँ मैले अब केही कारणले पुरा गर्न सकिनँ। त्यसप्रति पनि म एकदमै तपाईँहरूप्रति एकदमै सरी भन्न चाहन्छु। अझ तपाईँहरूलाई चाहिँ म निराश बनाउन चाहदिनँ। म्युजिकमा म जहिले सँगै हुनेछु, अझ बढी मेहनत गरेर अझ राम्रो सिर्जनाहरू लिएर म्युजिकमै हुनेछु। त्यस बखत पनि तपाईँहरूको साथ, सहयोग र माया मलाई एकदमै खाँचो हुनेछ। यसै गरी माया गरिराख्नु होला भन्न चाहन्छु। र कोच दीप होइन, कोच राजु लामा अनि कोच प्रमोद, कोच आस्था सबैजनाप्रति एकदमै म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी चाहिँ कोच दीप र कोच राजुलाई एकदमै धेरै thank you so much for supporting भन्न चाहन्छु। र मेरो साथीहरू जो चाहिँ लाइभ राउन्डमा जानुभएको छ उहाँहरूलाई पनि बेस्ट विसेस, एकदमै राम्रो गर्नुहोला भन्न चाहन्छु। र आउट हुनुभएकोहरूलाई पनि निराश नहुनुहोला, त्यो चाहिँ एउटा सर्ट पिरियडको लागि एउटा सानो जर्नी थियो, त्यो बाहेक अझ ठुलो चाहिँ बाटो तपाईँ आफैले हिँड्नुपर्नेछ र गुनासो निराशा व्यक्त नगर्नुहोला भन्न चाहन्छु।